Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने 5 लाख धरौटीमा छुटे। अर्का अभियुक्त युवराज कणेल 3 लाख र अस्मिता भनिने रुक्कु कार्की साधारण तारकमा छुटे, तर मुद्दा अझै टुङ्गिएको छैन। धरौटीमा छुटेका रवि धन्यवाद सभातिर लागेका छन्। जिल्ला अदालत चितवनको 14 पृष्ठको आदेशले यो प्रकरणमा केही प्रश्न उब्जाएको मात्र छैन, आत्महत्या दुरुत्साहनबारे नयाँ बहसको सुरुवात गरेको छ। फैसला अनुसार आत्महत्या वा कर्तव्य के हो भन्ने बारे सर्वोच्च अदालतबाट नजिरहरू स्थापित भएका छन्। तर मुलुकी अपराध संहिताको दफा 185 ले व्यवस्था गरेको आत्महत्या गर्न दुरुत्साहन दिने कार्य पनि अपराध मानिने नयाँ व्यवस्थापछि यस्ता मुद्दामा सर्वोच्चबाट कुनै नजिर स्थापित भएको छैन। त्यसैले अदालतको आदेशमा भारत, बेलायत, अमेरिका लगायतका देशमा न्यायिक अभ्यासको चर्चा गरिएको छ र भनिएको छ, अरू कसैका कारण वा व्यवहारले कुनै व्यक्तिको जीवनमा बाँच्ने सबै सम्भावनाहरू सकिएको महसुस गरी आत्महत्या गर्ने अन्तिम निर्णयमा पुगेको अवस्थामा त्यस्तो व्यक्ति मर्नुभन्दा लगत्तै पहिलो व्यक्ति गरेको पहिले व्यक्त गरेको मृत्यु सम्बन्धी भनाइ मात्र सत्यका लागि कुनै अदालतमा शव लिएर बोलाएको सत्य कथन कम सत्य हुँदैन भन्ने मान्यताका आधारमा डाइङ डिक्लेरेसन मृत्युकालीन घोषणा भन्ने विश्वासका रूपमा प्रमाण मान्न सकिने बताएको छ। पुडासैनी प्रकरणमा प्रहरीले मुख्य प्रमाणका रूपमा उनको मोबाइलमा भेटिएको भिडियोलाई प्रस्तुत गरेको छ, जसमा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि, पत्रकार युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्कीलाई पोलिएको छ। तर अदालत अहिले नै यो भिडियो पुडासैनीको डाइनिङ डिक्लेरेसन हो भन्ने निष्कर्षमा पुग्न सकेको छैन। भिडियो रेकर्ड गर्दा पनि पुडासैनी भित्री अवस्थामा देखिएका थिए भने प्यान्ट सर्ट लगाएर झुन्डेको अवस्थामा भेटिएका थिए। त्यसैले भिडियोमा व्यक्त गरेको भनाइ नै words before the death of the dying person थियो कि थिएन भनी यकिन गर्न भिडियो रेकर्ड गरेको समय र आत्महत्या गरी देह त्याग गरेको समय थाहा हुनुपर्ने भन्दै जिल्ला अदालतको आदेशमा भनिएको छ, जुन अनुसन्धानका क्रममा गरिएको शव परीक्षणको प्रतिवेदनमा उल्लेख भएको देखिँदैन। यति मात्र होइन, अदालतले भिडियो अरू कसैले खिचेको हुन सक्ने अनुमान समेत गरेको छ। पुडासैनीले भिडियोको अन्त्यमा दुवै हात जोडेर नमस्कार गरेकाले आफैले सेल्फी खिचेको होइन भन्ने यकिन भएको र घटनास्थलको मुचुल्कामा मोबाइल कोठाको उपयुक्त उचाइमा स्थानमा रेकर्ड मोडमा राखेर खिचेको भन्ने उल्लेख नभएको भन्दै आदेशमा भनिएको छ। यो भिडियो रेकर्ड हुँदा पुडासैनी अरू कुनै व्यक्तिको सहयोगमा रेकर्ड गरेको अवस्था देखिन्छ। साथै भिडियो रेकर्ड गर्ने व्यक्तिले पुडासैनीलाई आत्महत्याबाट रोक्न प्रयास गरेको नदेखिएको भन्दै अदालतले भिडियो रेकर्ड लगत्तै आत्महत्या गरेको नदेखिएको बताएको छ। त्यसैले कुन समयमा भिडियो रेकर्ड भएको हो र कतिपछि झुन्डिएर आत्महत्या गरेका हुन् भन्ने यकिन नभई भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनेर यकिन गर्न नसकिने आदेशमा उल्लेख छ। पुडासैनीको मृत्युकालीन घोषणा हो कि होइन भनेर जान्नका लागि अब भिडियो एकमात्र प्रमाण नमानिने र अन्य प्रमाणहरू पनि हेर्नुपर्ने मान्यता अदालतले अगाडि सारेको देखिन्छ। अदालतले भिडियो फरेन्सिक परीक्षण गर्ने विशेषज्ञ र शव परीक्षण गर्ने विशेषज्ञलाई विशेषज्ञ प्रमाणको रूपमा थप परीक्षण गर्ने भएको छ। यसका लागि पुडासैनीको शव परीक्षण गर्ने शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक डाक्टर मणि महर्जन र डाक्टर विभूति शर्मालाई बकपत्र गराउने भएको छ। यस्तै भिडियोको फरेन्सिक परीक्षण गर्ने नेपाल प्रहरीको केन्द्रीय परीक्षण प्रयोगशालाका विशेषज्ञलाई पनि बकपत्र गराइनेछ। यसपछि मात्र पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनेर अदालतले यकिन गर्नेछ। भिडियोमा पुडासैनीको तिनैजनामाथि आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाउँदा तलब नदिएकादेखि आफूलाई मानसिक यातना दिएको पनि दावी गरेका छन्। प्रहरीले मृतक र आरोपितहरूबीच पटक पटक फोन संवाद भएको देखिएको तर्क पनि गरेको थियो। तर अदालतले लामिछाने, कणेल र मृतक पुडासैनी एउटै टेलिभिजनमा काम गरेको र कार्की प्रेम सम्बन्धमा रहेकाले उनीहरूबीच पटक पटक फोन सम्पर्क हुनुलाई स्वाभाविक मानेको छ। फोनमा संवाद हुँदा कुनै धम्की वा दबाब दिएको भोइस रेकर्ड ओपन नभएकाले अवाञ्छित संवाद भएको र त्यही कारण पुडासैनीको आत्महत्या गरेको होला भन्ने अनुमान गर्न अस्वीकार गरेको छ। जहाँसम्म न्यूनतम तलब लगायतको विषय छ, पुडासैनीले 2 महिनादेखि अलग्गै काम गर्न थालेको र पुरानो पारिश्रमिक दिनुपर्ने बाँकी नदिएकाले आर्थिक निर्भरता र त्यसको तनाव लामिछाने र कणेल र कार्कीसँग सम्बन्धित नभएको अदालतको ठहर छ।
यदि पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो भने यकिन भइसकेको छैन र धम्की वा दबाब दिएको कुनै प्रमाण छैन भने अदालतले लामिछाने र कणेललाई किन साधारण तारिकमा छाडेन वा किन धरौटी लियो त? यो प्रश्न धेरैको छ। यसमा अदालतले कुनै समयसँग काम गरेको पुडासैनीको अलग भए अर्को पार्टी टेलिभिजनमा कार्यक्रम सुरु गरेकाले लामिछाने र कणेलको पूर्वाग्रह वा प्रतिशोध वा अस्वस्थ प्रतिस्पर्धा थिएन भन्ने मान्न अस्वीकार गरेको छ। साथै मृतक र अस्मिता कार्कीको विवाहोत्तर सम्बन्धलाई दिएर कार्यक्रम सार्वजनिक गर्ने धम्की वा त्रास देखाएनन् र धम्की दिएको भए पनि त्यो आत्महत्या गर्ने दुष्प्रेरित गर्ने तहसम्म थिएन भन्ने निष्कर्षमा पुग्न अस्वीकार गरेको छ। साथै पुडासैनीको भिडियो बाह्य व्यक्तिको पहुँचमा पुगेर बाहिरकाले त्यसको विश्वसनीयतामाथि शङ्का उठ्नु स्वाभाविक भएकाले थप विशेषज्ञ परीक्षण गर्नुपर्ने अदालतको ठहर छ। यो सबै हेर्दा अदालत अहिले नै बुढासैनीको आत्महत्यामा अभियुक्तहरूको भूमिका थियो वा थिएन भन्ने कुनै निर्णयमा पुग्नु अगाडि थप प्रश्न हुन चाहेको देखिन्छ। भिडियो र यससँग जोडिएका विषयमा अदालतले उठाएका तीनवटा प्रश्नमा अनुसन्धान अधिकृत भने सार्वजनिक रूपमा टिप्पणी गर्न चाहँदैनन्। तर नाम उल्लेख नगर्ने शर्तमा एक अनुसन्धान अधिकृतले बताए अनुसार तिनैवटा प्रश्नको जवाब अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। उनले भने, हाम्रो अनुसन्धान प्रतिवेदन 400-500 पृष्ठको छ, सायद सबै अध्ययन नभएकाले पनि हुन सक्छ। पहिलो, भिडियो खिचेको समय र देहत्यागको समय। पुडासैनीको आत्महत्या गर्नुभन्दा 30 देखि 35 मिनट अघि भिडियो खिचेको हुन सक्ने अनुसन्धानबाट खुलेको छ। दोस्रो, भिडियो कसले खिच्यो? अदालतले पुडासैनीको भिडियो अरू कसैले खिचेको हुन सक्ने निष्कर्ष निकालेको छ, तर अनुसन्धान अधिकृतहरूले भने त्यसलाई अस्वीकार गरे। त्यो भिडियो अरूले खिचेको होइन, कोठामा भएको टेबलमा मोबाइल राखेर पुडासैनी आफैले खिचेको हाम्रो मिसिलमा उल्लेख गरिएको छ, एक अनुसन्धान अधिकृत भन्छन्। तेस्रो, पुडासैनीको शरीरमा देखिएको घाउचोट। अदालतको आदेशमा पुडासैनीको शवमा घाउचोट देखिएको तर त्यसको कारण प्रष्ट नभएको बताएको छ। तर मिसिलमा भने मृतकका परिवारको बयानमा नै केही समय पहिले सवारी दुर्घटनामा पर्दा घाउ लागेको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृतका अनुसार 16 माघमा पुडासैनी दुर्घटनामा परेका थिए। त्यसबेला उनले फेसबुकमा अपलोड गरेको विषय पनि मिसिलमा संलग्न गरिएको थियो। हामीले डिजिटल फरेन्सिक ल्याब DFL बाट प्राप्त रिपोर्ट पनि संलग्न गराएका थियौँ, उनले भने।